ओके, सो यो भिडियोमा म सिर्फ एउटा कुरा मात्रै एक्सप्लेन गर्छु, के त भन्दाखेरि यो tangents and derivative at a point है। यो 3.1 जुन देखिरहेको छ tangents and derivative point भन्ने कुरा, यो किताब चाहिँ अब if somebody wants to refer to this book, यो चाहिँ थोमस क्यालकुलस, थोमस राइटरको नाम थोमस हो, थोमसले लेखेको हो होइन। मसँग अरू अरू किताबहरू पनि छ, यहाँ डेरिभेटिभको कुराहरू छ, दामी दामी किताबहरू छ। यो पुरानो किताब हो यो चाहिँ होइन। अर्को एउटा छ यो चाहिँ यो कसको हो यो भने यो क्याल्क च्याट, यो 12 क्याल्क भ्यू भन्ने हो। खैर म यसबाटै यो कार्टुन गाइड पनि छ, यो पनि राम्रो छ। यो क्यालकुलसको लागि पढ्नको लागि नि यो सुरुको पेज देखाइदिन्छु ल गाइस, दामी छ यो क्या यो the cartoon guide to calculus भन्ने छ होइन। आइन्स्टाइनको पुरा चिप्लिरहेको छ पुरा डेरिभेटिभ सुरु हो, यही ठ्याक एक्ज्याक्टली यही पोइन्ट नै बुझाउनु खोजेको मैले। सो बुझाउनुभन्दा अगाडि पहिला सुरुमा अब let's see एउटा दुईवटा सिमुलेसन्सहरूबाट हेरिदिउँ होइन। जस्तै ट्यान्जेन्ट भनेको के हो? ट्यान्जेन्ट भनेको सी यो पोइन्टमा मैले बुझाउनु खोजेको दुईवटा कुरा, एउटा ट्यान्जेन्ट एउटा डेरिभेटिभ होइन। ट्यान्जेन्ट भनेको जस्तै एउटा कुनै पनि कर्भ छ, जस्तै देखिरहेको छ नि होइन, यो कर्भ छ, मैले यसलाई यस्तो गरेँ भने अब यो जुन यो ब्लू लाइनको कर्भ छ, यो कर्भमा यो ओरेन्ज लाइनको चाहिँ पहिला सुरुमा चाहिँ सेकेन्ड भएर बसेको छ। यो सेकेन्ड भनेको चाहिँ यस्तो यो दुईवटा पोइन्टमा छोएर बसेको छ भने, जस्तै फर इक्जाम्पल यदि मैले यसलाई देखाउनु पऱ्यो होइन भने चाहिँ यस्तो है त। यदि यहाँ सेकेन्ड भनेको के हो भनेर देखाउनु पऱ्यो भने let's see, second भनेको चाहिँ जस्तै फर इक्जाम्पल यस्तो एउटा कुनै कर्भ छ होइन, अनि यो पोइन्ट र यो पोइन्ट यस्तरी थिचेर यस्तो एउटा लाइन तानिदियो भने यसलाई चाहिँ हामी के भन्छौँ त, सेकेन्ड भनेर भन्छौँ। जस्तै ए पोइन्ट र बी पोइन्टमा काटेको छ, यसलाई हामी सेकेन्ड भनेर भन्यो होइन। सो त्यसै गरी अब यसलाई मैले त्यो सेकेन्डलाई ट्यान्जेन्ट बनाउनु पऱ्यो भने के गर्छ भन्दाखेरि के गर्छ भन्दाखेरि बी पोइन्टलाई जस्तै फेरि रिस्टार्ट हेर्ने, ल दुईवटा पोइन्ट छ, बी र ए छ, बी चाहिँ ए को नजिकै गएको छ होइन, बी के भएको छ भन्दा ए को नजिकै गएको छ। अथवा इन अदर वर्ड्स त्यसलाई फेरि मैले एक्सप्लेन गर्नु पऱ्यो भने यस्तो, जस्तै let's suppose यो एउटा ग्राफ छ होइन, अनि यस्तरी बनाउँ न, यसरी नै बनाउँ ल। सो यो पोइन्ट बी भयो अरे, यो पोइन्ट ए भयो अरे फर इक्जाम्पल होइन, यसरी यो बी र ए। अब यदि यो बी पोइन्टलाई मैले नजिकै ए को ल्याएँ भने के हुन्छ भन्दा यहाँ आइपुग्छ। फर इक्जाम्पल let's suppose यो पोइन्ट यहाँनिर ए छ होइन, यो पोइन्टको ए को भ्यालु भयो, यो यहाँ बी छ, यसरी बी यहाँ आइपुग्ला, यो बी यहाँ आइपुग्यो, सरेर बी एकदम नजिकै आइपुग्यो मैले होइन। सो बी जति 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 ए को नजिक आउँछ त्यो भनेको के हो त भन्दाखेरि जस्तै अब दुईवटा पोइन्ट त धेरै नजिक आउने भयो, अनि यहाँ फेरि त्यसरी नै लाइन तान्यो भने यो चाहिँ लगभग लगभग यो चाहिँ अब यो सेकेन्ड नभएर ट्यान्जेन्टको रूपमा बिहेभ गर्न थाल्छ भन्ने कुरा आयो, आइडिया बुझ्यो होइन। त्यो ट्यान्जेन्ट चाहिँ त्यसरी आउँछ क्या। यसलाई फेरि मैले बुझाउनु पऱ्यो, यसलाई रिस्टार्ट फेरि गरेँ भने यस्तो हेर्ने है सर्ट, ठिक छ, कुरा बुझिरहेको छैन। यसमा के छ अर्को के छ ल, जस्तै अब यो कुरा एउटा हुन त यो के भन्छ पछि हामी यो गरौँला होइन, अर्को देखाउँछु म अर्को तरिकाबाट। जस्तै यही केसमा यहाँ अहिलेभरि देखाएको जस्तै यो ए र बी दुईवटा पोइन्ट छ होइन, बीलाई मैले यसरी तानेर ए को नजिक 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 यहाँ ठ्याक्कै यहाँ यसकै लगभग माथि लग्यो भने के हुन्छ भन्दा अब यो पोइन्टमा चाहिँ हाम्रो ट्यान्जेन्ट बन्न थाल्छ होइन, ट्यान्जेन्ट बन्छ। यही लाइन, यही सिम्पल यो जुन यो ब्ल्याक कलरको लाइन छ यही चाहिँ अब ट्यान्जेन्ट भएर निक्लिन्छ क्या है, यो ट्यान्जेन्ट भएर निक्लिने भयो। अब यसले यहाँ चाहिँ अब इन्स्ट्यान्टेनियस रेटको कुरा गर्छ होइन, यो चाहिँ अब हामीलाई अहिले नचाहिएला पक्कै, खैर यो कुरा म अहिले गराउँदिनँ। अब यो केसमा त्यसरी फेरि अर्को सिमुलेसन डिफ्रेन्ट डिफ्रेन्ट छ, टुल्सहरू पढ्नको लागि त धेरै कुरा छ। अब यो केसमा के छ भन्दाखेरि मैले ग्राफ यो y equals to root एक्समा click गरेको छु, रुट एक्स चाहिँ एउटा मेरो ग्राफ छ, ग्राफ चाहिँ यो निलो कलरको हो, यहाँ हेर्देख्यो भने होइन निलो कलरको ग्राफ हो, ठिक छ। अब दुईवटा पोइन्ट छ, एउटा क्यू पोइन्ट भयो, एउटा पी पोइन्ट भयो होइन। अब क्यू र पीको बिचको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ, एच भन्छौँ। यो एच छ नि, एच भनेको चाहिँ 8.685 भनेको एच भयो। अब यदि मैले यो एचको भ्यालु कम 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 गरेँ, अघि गरेँ जस्तै एचको भ्यालु चाहिँ यहाँ चाहिँ कसरी मानेको छ भनेदेखि एचको भ्यालु चाहिँ यस्तो के, जस्तै एउटा ग्राफ छ मसँग होइन, y equals to root x graph छ, यसको ग्राफ भनेको यसको नेचर यस्तो हुन्छ हो, यस्तो यस्तो खालको हुन्छ होइन। अब यहाँ के छ भन्दाखेरि एचको भ्यालु भनेको छ नि, जस्तै फर इक्जाम्पल यो दुईवटा पोइन्ट छ अरे, ए छ बी छ होइन, अनि यहाँ मैले चाहिँ एउटा के गरेको छु भने ए र बीलाई यसरी तानेको एउटा यसरी लाइन तानेको छ, यस्तो यस्तो खालको लाइन तानेको छ। हो, यसलाई हामी के भन्छौँ फेरि? सेकेन्ट भनेर भन्छौँ होइन। अनि यो एदेखि यो यहाँ एक्स एक्सिसको ठाउँमा ताने, तल पनि ताने, हो यो डिस्टेन्स चाहिँ एच हो क्या होइन, हो यो डिस्टेन्स एच हो। यदि यो डिस्टेन्स एच चाहिँ लगभग लगभग मैले जिरो बनाएँ, एच टेन्स टु जिरो, यसलाई के भनिन्छ पढ्ने कसरी? एच टेन्स टु जिरो भनेको एचको भ्यालु जिरो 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 बनायो भने के हुन्छ? ए र बी त नजिक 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 आउँदै जान्छ नि त गाइज होइन, हो कि हो? त त्यतिखेर के हुन्छ भन्दाखेरि यदि मैले एचको भ्यालु धेरै धेरै सानो बनाएँ फर इक्जाम्पल भने यही ग्राफ यस्तोमा यो ए थियो, यहाँ यो बी थियो, अब बीलाई चाहिँ मैले एचको भ्यालु एकदम सानो बनाएँ भने बी त नयाँ नजिक आइपुग्छ। अनि त्यतिखेर के हुन्छ, अब लाइन चाहिँ यस्तो यस्तो हुन थाल्छ, यस्तो हुन थाल्छ र यो चाहिँ के बन्न जान्छ अब सेकेन्ड नभएर यो चाहिँ ट्यान्जेन्ट भन्छ। सो ट्यान्जेन्टको आइडिया के त भन्दाखेरि कुनै पनि दुईवटा होइन, ट्यान्जेन्ट भनेको के रहेछ भन्दाखेरि कुनै पनि दुईवटा पोइन्ट छ होइन, दुईवटा पोइन्ट नजिक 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 आयो भने त्यहाँ सेकेन्ड बनायो भने त्यो चाहिँ ट्यान्जेन्टको रूपमा बिहेभ गर्छ भन्ने कुरा नै हो होइन। जस्तै अब यही केसमा यहाँ यो डेफिनेसन छ, डेफिनेसनमा पनि आउँछु एकचोटि होइन। यो केसमा होइन, अब यो मैले यहाँ हेर्नु, यहाँ अब मैले एचको भ्यालु घटाएँ फर इक्जाम्पल, ल अलिक ढिलो सिमुलेसन हुन्छ यो चाहिँ, त्यो पनि एकचोटि हुन्छ र 8.685 छ, यसको मैले नयाँ एचको भ्यालु जिरै बनाइदिएँ ल, अड्क्यो त। यसलाई मैले रिफ्रेस गरौँ एकचोटि, के हुन्छ र त हेरौँ है, बियर विथ मी, कहिले काहीँ त्यस्तै हुन्छ। यो रेट अफ चेन्जको कुरा पनि एउटै कुरा हो, हामीहरूले जे गरिरहेछौँ नि खासमा हामीहरूले सबै यो रेट अफ चेन्ज, जस्तै यहाँ हेर्नु न, रेट अफ चेन्जको यहाँ हेर्नु, अब यहाँ यो डेरिभेटिभको कुरा गर्छौँ क्या हामी, रेट अफ चेन्ज भनेपछि रेट अफ चेन्ज भनेको डेरिभेटिभको कुरा गर्छौँ क्या होइन, final minus initial over rate of चेन्जको कुराहरू गर्छौँ। यो अब म अब तपाईँलाई के गर्छु भन्दा किताबबाट बुझाउँछु। जस्तै रेट अफ चेन्जले के के हेल्प गर्छ, यस्तो यो एउटा सिलिन्डर छ नि हेर्नु नि होइन, यो सिलिन्डर छ कसरी भरिरहेछ, कन्सट्यान्ट रेटमा भरिरहेछ। जस्तै यो केसमा यो रकेटबाट जुन मासहरू निक्लिन्छ अथवा जुन ग्यास निक्लिन्छ त्यो ग्यास चाहिँ कुन रेटमा निक्लिरहेछ, त्यो पनि रेट अफ चेन्जकै कुरा गरियो होइन। यो केसमा यो के छ, ए भयङ्कर लामो छ, पढ्दिनँ म यो। केसमा यो जुन यो ग्यासभित्रबाट ग्यास निक्लिरहेछ र यो बेलुन इन्फ्लेट भइरहेछ होइन, यो बेलुन इन्फ्लेट कुन रेट अफ चेन्जमा भइरहेछ, यस्ता यस्ता कुराहरू चाहिँ डेरिभेटिभमा भयङ्कर हेल्पफुल हुन्छ क्या होइन। यो पोपेट the spinach भन्ने कतिले हेरेको छ हेरेको छैन होइन, यसलेमा हानिरहेको छ, यो हार्यो यतिकै कमेडी गर्न राखेको होला होइन। खैर फिजिक्स र केमिस्ट्रीमा रेट अफ चेन्जको कुराहरू यो डेरिभेटिभले गर्दाखेरि धेरै नै हेल्पफुल हुन्छ है। अब म के गर्छु भने पहिला सुरुमा डेरिभेटिभ एट अ पोइन्ट भनेको के हो त्यो कुरा चाहिँ एक्सप्लेन गर्छु है त। एकछिन म काम गर्छु, तिमी एकछिन साइड लाग, अहिले म छैन, म जाऊ एकछिन म काम गर्दैछु, म काम गरौँ न हो, यस्तै हो गाई, छोरी आउँछ है बेला बेलामा। खैर अब यो कुरा म यो ट्यान्जेन्ट्स त कुरा बुझाएँ मैले, ट्यान्जेन्ट्स भनेको कसरी निकाल्न सकिन्छ भन्ने कुरा। अब ट्यान्जेन्टको हेल्पबाट चाहिँ हामी डेरिभेटिभ एट अ पोइन्ट भन्ने कुरा चाहिँ बुझ्छौँ है। खासमा डेरिभेटिभ भनेको चाहिँ के हो त भन्दाखेरि स्लोप हो क्या है। अब स्लोप हो लिनियर फङ्सनमा। अब म यतातिर स्विच गरेँ है, ल मेरो आइप्याड निकालेँ मैले। अब ट्यान्जेन्ट कुरा बुझियो होइन, अब ट्यान्जेन्ट कुरा बुझियो गाइज। ट्यान्जेन्टको कुरा मैले बुझाउन ट्राई गरेँ, कतिको बुझ्यो होइन। अब ट्यान्जेन्टको हेल्पबाट we will understand the derivative है त। के आयो हो, अब ट्यान्जेन्टको कुरा बुझ्यो होइन। ट्यान्जेन्टको कुरा बुझिसकेपछि अब हामी यो ट्यान्जेन्टको युज डेरिभेटिभको आइडियामा चाहिँ कसरी लगाउन सकिन्छ भन्ने कुरा है। खासमा डेरिभेटिभ भनेको के हो भने नि, ट्यान्जेन्ट एउटा कुरा फेरि म एकचोटि बुझाउँछु, ट्राई गर्छु आफ्नो तरिकाले। यस्तो छ ग्राफ है, अनि यहाँ एउटा ट्यान्जेन्ट तानेँ मैले, ल ठ्याक्कै यो पोइन्ट पीमा ट्यान्जेन्ट आयो होइन। सो यो लाइनलाई हामी ट्यान्जेन्ट भन्छौँ। ट्यान्जेन्ट भनेको त के हो भन्दाखेरि स्ट्रेट लाइन हो नि त खासमा है। ट्यान्जेन्ट भनेको के हो त भन्दा एउटा स्ट्रेट लाइन हो। यसको केही न केही त स्लोप त हुन्छ, एउटा स्ट्रेट लाइनको स्लोप त केही न केही त हुन्छ होइन। अब स्लोप के हो भन्ने कुरा, अब स्लोप भन्ने कुरा त हामीले कोअर्डिनेट ज्योमेट्रीमा पढिसकेको कुरा हो, त्यो पनि एकचोटि रिफ्रेस गरिदिइहालौँ। जस्तै फर इक्जाम्पल यस्तो एउटा लाइन छ, यो लाइनको स्लोप हुन्छ, यसले के एङ्गल कति एङ्गल बनाएको छ भन्ने कुरा हो नि होइन। अथवा यो होला, यताबाट यो एङ्गल हेरिन्छ पक्कै पनि होइन, खासमा एन्टी क्लकवाइज एङ्गल हेरिन्छ। सो यो कुनै न कुनै पनि लाइनले केही न केही त स्लोप, केही न केही त एङ्गल त बनाउँछ। त एङ्गल बनाएको त्यो त्यसलाई नै हामी स्लोप भन्छौँ होइन। Tangent of that angle is called slope हो कि होइन। सो अब यो ग्राफमा यो जुन लाइन छ, यो ट्यान्जेन्ट छ, यसले पनि त केही न केही त एङ्गल त बनाउँछ यहाँ, त्यसको पनि स्लोप छ। र यो ग्राफको ठ्याक्क पी पोइन्टमा एउटा ट्यान्जेन्ट तान्यो भने त्यसको स्लोप हामी निकाल्न सक्यौँ। त्यसै गरी फर इक्जाम्पल यो पोइन्टमा हामी स्लोप तान्न सक्छौँ, यो यसरी यो लाइन यहाँनिर, ल एकछिनको लागि अलिक मिलेन त्यही पनि, अथवा मैले यहाँनिर यो पोइन्टमा, ल यो पोइन्टमा यसरी यसरी स्लोप तान्न सक्छु फर इक्जाम्पल है। हरेक पोइन्टमा, हरेक ग्राफको त्यो हरेक पोइन्टमा बेग्लै बेग्लै स्लोप निकाल्न सक्छौँ क्या हामीले होइन, through the help of tangent line. Tangent लाइनको हेल्पबाट चाहिँ हामीले स्लोप निकाल्न सकियो है। सो अब डेरिभेटिभ भनेको चाहिँ के हो त भन्दाखेरि सिम्पल त्यही कुरा हो क्या। डेरिभेटिभ भनेको चाहिँ स्लोप नै निकालेको हामीले। डेरिभेटिभ भनेको नै स्लोप। अब लिनियर फङ्सन भनेको जस्तै यो लिनियर फङ्सन छ, फर इक्जाम्पल स्ट्रेट लाइन छ, यसमा त स्लोप हेर्ने बित्तिकै थाहा हुन्छ सिधै यो एङ्गल हो भन्ने कुरा होइन। तर कर्भ छ अरे, अब let's suppose curve छ, यसको चाहिँ डेरिभेटिभ के त भन्दाखेरि यसको डेरिभेटिभ त, यसको स्लोप त डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। जस्तै y is equals to let suppose x square, यो चाहिँ हाम्रो कर्भ छ अरे, यसको डेरिभेटिभ भनेको अब के हुन्छ, स्लोप अथवा स्लोप भन्नु खोजेको हरेक पोइन्ट, जस्तै यो पोइन्टमा होइन, यसलाई मैले सेतो बनाएँ भने यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा बेग्लै बेग्लै स्लोप हुनसक्छ क्या। किन? जस्तै यहाँ हेर्ने, यहाँ यस्तो लाइन छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ लाइन हेर्नु है, ट्यान्जेन्ट हेर्नु है, यो बेग्लै बेग्लै ट्यान्जेन्ट लाइनको बेग्लै बेग्लै स्लोप हुन्छ नि त। So that's why a curve has different slopes है। र त्यही आइडिया भनेको डेरिभेटिभ हो। अब डेरिभेटिभको अब डेफिनेसनमा जाउँ है त। अब डेफिनेसन अफ डेरिभेटिभ गर्दाखेरि कसरी गर्ने त, अब पहिला यहाँ हेरौँ ल, मैले किताबमा देखाउन ट्राई गरेँ। यहाँ हेर्ने, अब यो पहिला सुरुमा एउटा ग्राफ छ हो, हामीसँग ग्राफ छ x not FX not, यो ग्राफ यो म यहाँ यहीँ बनाउँछु है तपाईँहरूलाई ल है, ठ्याक्कै त्यही ग्राफ बनाउँछु है त म। सो एउटा ग्राफ बनाएँ मैले यसरी एउटा ग्राफ बनाउन ट्राई गरेँ यसरी ल, ल यो ग्राफ भयो होइन। अब यहाँनिर एक्स not point छ अरे, अनि अलिकति परनिर यहाँनिर चाहिँ x naught plus h point छ अरे एक्स एक्सिसमा। अब यो के छ, यो त why axis भइहाल्यो, यो एक्स एक्सिस भयो होइन। एक्स नटमा यसरी लाइन तान्यो भने अनि यसरी हेऱ्यो भने फङ्सनको भ्यालु केही न केही त हुन्छ, के हुन्छ त एफ एक्स not हुन्छ यहाँनिरको पोइन्ट। त्यसै गरी एक्स not यसरी ताने, फर इक्जाम्पल let's suppose यहाँ ताने अनि यसरी आयो भने यहाँनिरको भ्यालु के भयो त F x naught plus h भयो यो भ्यालु है। त्यसै गरी यदि मैले फेरि यसलाई यस्तो गरेँ अरे, यसरी एउटा लाइन ताने, यसरी एउटा ट्रायङ्गल बनाएँ यहाँ होइन। सो यो यति भ्यालु के भयो त, यति भ्यालु भनेको f x naught plus h minus fx naught. त्यसै गरी यति भ्यालु के भयो त, त्यति भ्यालु भनेको एच भयो सिधै होइन। अब मैले फर इक्जाम्पल यो जुन यो लाइन छ, यो पोइन्ट ए भयो अरे, यो बी भयो अरे। अब एबीको स्लोप निकाल्नु पर्यो एबी लाइनको, किनभने एबी लाइन कस्तो देखिरहेछ भन्दाखेरि मैले यसरी यस्तो देखिरहेको छु, यो ए भयो, यो बी भयो।
के गरे
सानो जाउँ न, म काम गर्दैछु क्या यहाँ, धेरै नगर न, ल जाऊ,
यो लिन आएको प्यारी भनेको।
ढोका लाउ न, ढोका लाउ। यो एबी लाइन यस्तो भयो होइन, यो एबी लाइन यस्तो भयो। अब यो एबी लाइनको स्लोप निकाल्नु पर्यो भने म के गर्छु भन्दाखेरि यसले केही न केही त यस्तो यहाँ एङ्गल बनाउँछु नि त, यो थिटा होइन, यही गरेको क्या, यस्तो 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 गरेर tan theta is equals to थाहा छ नि, tan theta is equals to के हुन्छ, पी बाई बी हुन्छ होइन।
एउटा यस्तो ट्रेङ्गलमा यो एच भयो, यो पी भयो, यो बी भयो भने पी बाई बी लेख्छौँ नि, त्यही लेखेको हो। अब यहाँ पी बाई बी कसरी लेख्ने त? ल, यो यसले पीको रोल प्ले गरिरहेछ, योले बीको रोल प्ले गरिरहेछ। सो भनिसकेपछि स्लोप भनेको के हो त भन्दाखेरि सिधै म यहाँ लेख्छु f x naught plus h minus f x naught over h। यो हो स्लोप। यसलाई हामी के भन्छौँ? स्लोप अफ त्यो लाइन। स्लोप अफ कुन लाइन त? यहाँ हेर्नु त ल, स्लोप अफ एबी भने जस्तै भयो, स्लोप अफ एबी भने जस्तै भयो। But when h tends to zero, यदि एच चाहिँ जिरोतिर गयो भने यो स्लोपलाई चाहिँ हामी डेरिभेटिभ भनेर भनिन्छ। स्लोप चाहिँ डेरिभेटिभ हुन जान्छ है। यहाँ ल पढ्ने ल, अब यहाँ डेफिनेसनै भन्छ क्या, the slope of the curve. अथवा यहाँबाट पढौँ ल, यसलाई मैले हाइलाइट गरेँ। We then investigate the limit of the slope. लिमिटको कुरा पछि गर्छु। स्लोप कतिखेर भन्दा जब एच चाहिँ जिरो जिरो हुन खोज्छ, जुन यो डिस्टेन्स छ नि गाइज, यो मैले कर्ज देखाइरहेको छु नि होइन, यहाँ हेर्ने, यो जुन यो एच छ नि यति, यो एच एकदमै नजिक नजिक जिरो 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 भयो भने के हुन्छ, यो दुइटा यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट पुरा नजिकै आउन थाल्छ हो। त्यतिखेर के हुन्छ, if the limit exist we call it the slope of a curve at P and define the tangent P to be the line through the having slope. र त्यही कुरालाई हामी डेरिभेटिभ भनेर भन्छौँ। यही कुरालाई हामी यो जुन यो डेफिनेसन यो लगाएको छु नि मैले, हो यसलाई हामी चाहिँ के भन्छौँ, डेरिभेटिभ भनेर भन्छौँ। यहाँ डेरिभेटिभको मैले डेफिनेसन यहाँ हेर्नुहोस्, किनभने रेट अफ चेन्ज भनेकै डेरिभेटिभ एट अ पोइन्ट हो क्या। रेट अफ चेन्ज, यो रेट अफ चेन्ज हो क्या यो है। यो जुन f x naught plus h minus f x naught over h गरेको छ, यसलाई नै हामी रेट अफ चेन्ज भनेर भन्छौँ। र यदि एचको भ्यालु चाहिँ एकदमै हामीले लिमिट गरेर जिरोतिर लग्यो भने यसलाई हामी के भन्छौँ, derivative of a function. So coming back to the iPad scene again, so हामी यसलाई जुन मैले यो लेखेँ यसलाई हामी अब डेरिभेटिभको डेफिनेसन कसरी लेख्छौँ त भन्दाखेरि limit h tends to zero भनेको एचलाई यदि हामीले जिरोतिर लग्यौँ भने जुन हाम्रो यो f x naught plus h minus f x naught over h लेखिन्छ, यसलाई हामी के भन्छौँ, डेरिभेटिभ एट अ पोइन्ट। यसैको नाम डेरिभेटिभ हो, ठिक छ। ल, सो डेरिभेटिभ यसरी बुझ्ने। अब अरू त के छ र, यति होला।